एभ्रिवान, प्रणाम सबैमा। सबजना सकुशल हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई, र सकुशल हुनु पनि पर्छ। अहिले चाहिँ मलाई चाहिँ सानो भिडियो सेयर गर्ने भाव आएर सेयर गर्दैछु र सबजना मित्रहरूले यो भिडियो चाहिँ हेर्नु होला भन्न चाहन्छु, विशेष गरी जापानमा बस्ने नेपाली मित्रहरूको लागि। र यो रिक्वेस्टिङ भिडियो पनि हो, अन्यथा नलिनु होला। कोहीसँग सम्बन्धित भएर यो भिडियो बनाएको बिल्कुलै होइन, विशुद्ध भाव व्यक्त मात्रै गरेको। डिजिटल समय हो, आफ्नो आफ्नो भाव व्यक्त गर्न पाउनुहुन्छ है सबैजनाले जस्तो लाग्छ मलाई चाहिँ, होइन? पाउँछु या पाउँदिनँ तपाईँहरूको हातमा है त। र अहिले चाहिँ जापानमा बस्ने नेपालीहरूको समुदायमा चाहिँ एनआरएनए भन्ने संस्थाको चाहिँ चुनावी माहौल बढ्दो क्रममा छ। चुनाव कहिले छ त्यो त्यसमा चाहिँ म अवगत छुइनँ र बाहिरबाट साइलेन्सली रूपमा चाहिँ मैले हेरिराख्दा र चुनावी माहौल अवलोकन गरिराख्दा पनि मलाई चाहिँ आफ्नो भाव व्यक्त गर्न मन लाग्यो। र विदेशमा रहेको नेपालीहरूलाई एक अर्कालाई जोड्ने, नेपालीहरूकै हकहितको लागि र उन्नतिको लागि काम गर्ने संस्था, विशुद्ध सामाजिक संस्था भनौँ कि संस्था भनौँ होइन, संस्था मात्र हो कि विशुद्ध सामाजिक संस्था हो त्यो मलाई थाहा भएन। र एक नेपालीहरूको उन्नतिको लागि काम गर्ने संस्था हो जस्तो मलाई लाग्छ है मेरो विचारमा चाहिँ। हजुरहरूको विचारमा के हो त मलाई थाहा भएन। एनआरएनको लक्ष्य के हो, भिजन के हो, एजेन्डा के हो र गर्नुपर्ने क्रियाकलापहरू, कार्यक्रमहरू के हो, हजुरहरूलाई साँच्चीकै अवगत छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। साँच्चीकै जापानमा बसिराख्नु भएको नेपालीहरूले यो एनआरएनए संस्थाबाट चाहिँ साँच्चीकै सेवा लिइराख्नु भएको छ त? र सबैजना मित्रहरू चुनावी माहौलमा आउनुहुन्छ आफ्नो एजेन्डाहरू, लक्ष्यहरू, कार्यक्रमहरू लिएर, तर त्यहाँ चाहिँ हजुरहरूलाई लाग्दैन कि केही कमी भइरहेको छ? त्यहाँ त्यो एजेन्डाहरू, लक्ष्यहरू, कार्यक्रमहरू पुरै अपुग भइरहेको जस्तो लाग्दैन मलाई चाहिँ? मेरो भाव चाहिँ त्यस्तो लाग्छ। त्यहाँ चाहिँ एउटा कुनै पनि मानसिक स्वास्थ्य सम्बन्धी, तपाईँको सुसाइड प्रिभेन्सन सम्बन्धी, तनाव व्यवस्थापन सम्बन्धी कुनै पनि कार्यक्रमहरू त्यहाँ इन्क्लुड भएको मैले पाइनँ। खासमा त्यही हो त एनआरएनए संस्थाको लक्ष्य, भिजन, एजेन्डा, कार्यक्रमहरू? यिनै कार्यक्रमहरू हजुरले गरिराख्नु भएको छ? हजुरहरूलाई के लाग्छ मित्रहरू? साँच्चीकै एनआरएनए संस्थामा आबद्ध हुनुभएको मित्रहरूले, उच्च पदमा रहनुभएको मित्रहरूले, उच्च पदमा रहनुभएको व्यक्तित्वहरूले चाहिँ सबैभन्दा एक नम्बरमा गर्नुपर्ने भनेको मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू चाहिँ हजुरहरूले जापानको क्षेत्र वाइज होइन, जापानको हकमा केन वाइज होइन, सम्भव छ भने कलेज कलेजमा गएर मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, ध्यानहरू, योगाहरू अनि सुसाइड प्रिभेन्सन सम्बन्धी, आत्महत्या रोकथाम सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने र आत्महत्या गर्न नदिन अब त्यस्तै खालको काउन्सिलिङहरू गर्ने कार्यक्रमहरू अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ। कोही पनि व्यक्तिहरूले चाहिँ यो एजेन्डाहरू चाहिँ अगाडि सारेको चाहिँ मैले केही देखिनँ कि सबैभन्दा अरू सामाजिक सेवा गर्नुहोस् तर होइन, सामाजिक सेवा अरू सहयोग होइन, मानिसले एउटा शरीर त्यागिसके पछाडि सहयोग गर्नु र शरीर त्याग्नुभन्दा अगाडि नै हजुरहरूले त्यो अवेरनेस सम्बन्धी होइन, मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू अवेर गराइदिने हो भने त त्यो समस्या आउँदै आउँदैन। हजुरहरूले त्यो समस्याबाट मुक्ति पाउनुहुन्छ र सहयोग गर्न पनि पर्दैन नि त, हजुरहरूले समस्या पनि कम हुँदै जान्छ होइन। यस्ता कार्यक्रमहरू चाहिँ हजुरहरूले क्षेत्र वाइज गरिदिने हो भने, सम्भव छ भने त कलेज कलेजमा गर्नु होला भन्न चाहन्छु म चाहिँ होइन। भाइ बहिनीहरू आउनुहुन्छ कलेजमा होइन, पढ्न आउनुहुन्छ, विभिन्न समस्याहरूको कारणले गर्दा, मानसिक स्वास्थ्यको कारणले गर्दाखेरि आफ्नो शरीर त्याग्नुहुन्छ होइन। शरीर त्यागिसके पछाडि चाहिँ सहयोग गरेर पनि के अर्थ के, शरीर गइसक्यो। त्यो त्याग्नुभन्दा अगाडि नै हजुरहरूले चाहिँ यस्ता कार्यक्रमहरू होइन, विशुद्ध सामाजिक सेवा गर्छु भनेर लाग्ने हो नि होइन संस्थामा मानिसहरू। र हजुरहरूले गर्नुभएको छ साँच्चीकै? हजुरहरूलाई के लाग्छ जापानमा बस्ने नेपाली मित्रहरूलाई चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैभन्दा मेरो विचारमा चाहिँ जो व्यक्तित्वहरू यो संस्थामा आबद्ध हुनुहुन्छ होइन, अब आइराख्नु भएको छ, उहाँहरूले चाहिँ एक नम्बरमा भनेको मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू होइन सञ्चालन गर्नुहोस् के। अनि अर्को भनेको तनाव व्यवस्थापन, मानिसहरूलाई चाहिँ तनाव व्यवस्थापनै गर्न सक्नु भएन भने त के अर्थ रहेर होइन। अर्को भनेको सुसाइड प्रिभेन्सन, आत्महत्या रोकथामका उपायहरू हजुरहरूले सबै क्षेत्र वाइज चाहिँ सञ्चालन गर्नुहोस् क्या होइन।
तनाव व्यवस्थापनमा चाहिँ विभिन्न ध्यान योगाहरू कार्यक्रमहरू लिएर आउनुहोस् होइन, काउन्सिलले गरेर हुन्छ कि के गरेर हुन्छ होइन। यो संस्था भनेको त विशुद्ध सामाजिक सेवामा लाग्ने, सामाजिक सेवा गर्ने संस्था हो प्रभु। अनि यो मैले चाहिँ पाइनँ बिल्कुलै। बाहिरबाट साइलेन्सली रूपमा हेरिरहँदा, अवलोकन गरिराख्दा मैले चाहिँ यो पाएकै छैन है पटक्कै। तर अब चुनावी माहौल आउँछ, एउटा पार्टी भनौँ कि अब एउटा व्यक्तित्वहरूको पद हस्तान्तरण गर्ने मात्र भयो क्या यो भनेको चाहिँ होइन। अब त्यो व्यक्तिहरूले छोड्नुहुन्छ, मेरो कार्यकाल सकियो, अब हजुरको जिम्मा भनेर दियो। अनि मैले चाहिँ अब कति वर्षको हुन्छ कार्यकाल, अब उहाँले पनि 2 वर्ष 3 वर्ष कति वर्ष हुन्छ होइन कार्यकाल, अब 2 वर्ष पुरा गर्न पाए फेरि अब म यो गर्छु भन्ने त हुन्छ भिजन। तर भिजनमा, लक्ष्यमा, तपाईँको कार्यक्रममा यो विचार यति 3वटा कुराहरू इन्क्लुड जबसम्म हुँदैन नि एनआरएनए को अर्थ चाहिँ मैले चाहिँ देख्दिनँ है। होला हजुरहरूले सहयोग गर्नुभएको छ होला होइन, सामाजिक सञ्जालमा राख्नुहोस् होइन, सहयोग गरेका भिडियोहरू पनि राख्नुहोस्, राख्न पनि पाउनुहुन्छ, राख्नुहुन्न भने तपाईँहरूको त्यो विचार हो। तर विशुद्ध सामाजिक सेवा गर्ने भनेर लाग्नु भए पछाडि चाहिँ यी 3वटा कार्यक्रमहरू तपाईँहरूको एजेन्डामा छैन भने चाहिँ एनआरएनए यो संस्था चाहिँ पूर्ण चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। हजुरहरूलाई के लाग्छ है? कसैलाई चाहिँ यो भिडियोले चाहिँ असर पर्न गएमा चाहिँ त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन यही भिडियो मार्फत। र यो भिडियो चाहिँ बिल्कुलै रिक्वेस्टिङ भिडियो होइन, यस्तो गरिदिनुहोस् भन्ने भाव मात्रै पोखेको होइन, कसैले अन्यथा नलिनु होला। Thank you, thank you for watching. प्रणाम।